सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पहिला सुन्नुहोस्। यहाँनिर फोहोर छ, मैले उठाइन भन्नु पाउनुहुन्न। यदि अर्को हप्ता यहाँ देखिएमा तपाईँलाई जरिमाना पक्का यहीँ म राखेर चाहिँ नगर प्रहरीलाई लिएर राखेर।
भोलिको दिनमा है।
हामीले कन्ज्युम, हामी त आफ्नो अगाडि फोहोर गर्न मिल्दैन।
सुन्नु न, दोष कसैको होइन भन्छ।
पक्कै पनि अब धरान प्रवेश गर्दाखेरि उहाँहरू चाहिँ सजग र सचेत भएर चाहिँ पस्नेछ। प्रत्येक सवारी साधनमा डस्टबिन राख्ने व्यवस्था।
हामीलाई चाहिँ होइन सम्मान
वर्ल्ड बुकले नाम सम्मान गरिसकेको छ।
गरेको छ। यसो हाम्रो मुटु चाहिँ अनि अब फोहोर हुनु भएन नि त।
जय धरान, जय सरसफाइ अभियान, जय अर्क साङपाङ, जय अर्क साङपाङ, जय अर्क साङपाङ। हस् त, धन्यवाद सम्पूर्णमा।
अहिले चाहिँ म हाम्रो धरानको यो घन्टाघर पछाडि छु। सरसफाइ अभियान भइरहेको छ अहिले यहाँ, तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो यहाँ इलामबाट हुनुहुन्छ उहाँ चाहिँ यसरी सरसफाइ गरिराख्नु भएको छ।
र तपाईँहरूलाई सूचना मैले माइक मार्फत पनि दिइरहेको छु भनेदेखि भिडियो मार्फत पनि मैले दिइरहेको छु। र पक्कै पनि तपाईँहरू फोहोर मैलाको विषयमा चाहिँ जरिमानामा परे भनेर तपाईँहरू पक्कै पनि नसोच्नुहोला, नपर्नुहोला। किन भन्दा तपाईँहरूलाई हामीले 60औँ 65औँ हप्ता अगाडिदेखि नै धरानलाई सुन्दर र सफा बनाउनु हामी यसरी अभियन्ताहरू, सरसफाइ अभियन्ताहरू लागि परिरहेका छौँ भनेर तपाईँहरूलाई हामीले बिहिबारै पछि यो माइक मार्फत तपाईँहरूलाई हामीले सन्देश दिइरहेका थियौँ। भनेदेखि अब चाहिँ नगरपालिकाद्वारा जसको पसल अगाडि, जसको घर अगाडि फोहोर मैला राखेर छरपष्ट उठाएको छैन भनेदेखि नगर प्रहरीद्वारा त्यस घर अगाडि, जसको घर अगाडि छ उहाँको पान नम्बर लिएर चाहिँ अहिले लिने गरेको छ र उहाँलाई चाहिँ जरिमाना काट्ने गरेको छ। र पक्कै पनि तपाईँहरू त्यसरी नपर्नुहोला। र धरान प्रवेश गर्ने जति पनि सवारी साधन छ उहाँहरूलाई पनि सूचना सन्देश हामीले दिइरहेका छौँ भनेदेखि धरानमा प्रवेश गर्दाखेरि सवारी साधनबाट गिटीबाट मैला फ्यालिएको भेटिएमा देखिएमा नगर प्रहरीले नम्बर नोट गरेर नगरपालिकामा बुझाए जरिमानामा धेरै गाडीहरू परिसकेको छ। र सवारी साधनहरूलाई पनि यही माइक मार्फत तपाईँहरूलाई अग्रिम सूचना सन्देश हामीले दिइराखेका छौँ भनेदेखि तपाईँहरू जरिमानामा नपर्नु होला भनेर हामी अनुरोध पनि गर्दछौँ र विश्वास पनि गर्दछौँ। र यसै कारणले तपाईँ हाम्रै नगर, तपाईँ हाम्रै धरान, सुन्दर धरान, राम्रो धरान, यस धरानलाई अझै पनि सुन्दर बनाउनको निम्ति, सफा बनाउनको निम्ति हामी आजसम्म आइपुग्दा 107औँ हप्ताको सरसफाइ अभियान यसरी बृहत रूपले प्रत्येक ओडाबाट दुई दुईजना एक एकजना निस्किएर आम नागरिकहरू यसरी साथ सपोर्ट सहयोग भानुचोकलाई सफा बनाउनको निम्ति झाडु लगाएर तपाईँहरूको पसल अगाडि, तपाईँहरूको घर अगाडि आएर चाहिँ झाडु लगाइरहेको छ भने कि पक्कै पनि तपाईँहरूले त तपाईँहरूको अगाडि पक्कै पनि फोहोर त राख्नुहुन्न भन्ने हामीले विश्वास लिएका छौँ। यस विश्वासलाई तपाईँहरूले नतोड्नुहोला। यदि तोडेको खण्डमा तपाईँहरू आफै नै जरिमानामा पर्नुहुनेछ, तपाईँहरू नपर्नुहोला भनेर तपाईँहरूलाई सन्देश सूचना हामी दिइरहेका छौँ। र तपाईँ हाम्रो धरानलाई तपाईँ हामीले नै बनाउने हो, तपाईँ हामीले सफा सुग्घर राख्ने हो र हामी एउटा सभ्य नागरिकको परिचय दिउँ भन्ने एउटा यो हाम्रो अभियान पनि छ। पक्कै पनि धरान त्यसै पनि राम्रो धरान, शीतल धरान, सुन्दर धरानलाई अझै पनि सौन्दर्यमय बनाउनुको निम्ति चाहिँ हामी यसरी दिन एकदमै बिहिबारको साँझको टाइम हामी लागि परिरहेका छौँ। आउनुहोस्, हातैपालो गरौँ सम्पूर्ण आम धराने नागरिकहरू आउनुहोस्। तपाईँ हाम्रै धरान सहर भानुचोक यो एउटा साझा अभियान, सरसफाइ अभियान, राम्रो अभियान भएको कारणले गर्दा पनि तपाईँहरूलाई हामीले अनुरोध आग्रह गर्दै आइरहेका छौँ। र तपाईँहरूको पसल अगाडि, घर अगाडि पक्कै पनि फोहोर मैला नराख्नु होला भनेर तपाईँहरूलाई हामीले सूचना सन्देश हामीले दिइराखेका छौँ। र आजको दिन 107औँ हप्ताको अभियानलाई सपोर्ट गर्न, सहयोग गर्न झापाबाट सालाथुली, इलामबाट पनि आएर उहाँले चाहिँ सरसफाइ अभियानमा लागि परिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
ओहो, के रहेछ सर यहाँ?
र यसरी नै आउनुहोस्, तपाईँ हाम्रै सहरलाई, तपाईँ हाम्रै नगरलाई राख्नुपर्छ भन्ने हाम्रो यो
अलिअलि फोहोर देखियो सर। यतिकोलाई सर जरिमाना छैन सर अहिले?
अहिले यो जरिमाना लाउने एउटा कानुन रहेछ होइन, त्यो चाहिँ जरिमाना लगाएको होइन, उहाँहरूलाई सचेत चाहिँ गराएको हो होइन।
हजुर हजुर, सचेत गराउँदै हुनुहुन्छ नि त यहाँहरूले होइन?
किनभने यो अब आज धेरै गयो है यो कार्यक्रम, र आज हाम्रो अब धरानको
हो हो हो।
यताबाट कि उतैबाट
124औँ एउटा जन्मोत्सव पनि मनाइरहेछौँ आजदेखि होइन। आज बिहान पनि सरसफाइ अभियान सुरु भयो,
अब भनेपछि पसल अगाडि चाहिँ जो मान्छेले फोहोर गर्छ उसलाई जरिमाना चाहिँ सुरु भइसकेको छ भनेपछि होइन?
सुरु भइसकेको छ। त्यो चाहिँ उनीहरूको दर्ताहरू के के केमा चाहिँ अब त्यस्तो हिसाबमा चाहिँ अब एक्सन लिँदै जान्छ होला।
एक्सन लिँदै जान्छ नगरले अब।
र गइ पनि राखेको छ,
गइ पनि राखेको छ नि त अहिले त होइन?
र। यो भनेको चाहिँ त्यो फाइन होइन कि, यो भनेको चाहिँ आफू सुध्रिने कि नसुध्रिने भन्ने मात्रै हो कि होइन।
हो हो हो।
यहीँ फ्याँक्न पर्छ भन्ने छैन नि त, जो कोहीले होस् फ्याँक्यो अरे होइन, बटुवाहरूले फ्याँक्यो जसले, तर आफ्नो घर अगाडि नै फोहोर भयो भने त त्यति त उठाउन सकिन्छ भन्ने मात्रै एउटा सन्देश हो।
छैन नि त। अँ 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 हो हो हो। होइन, एउटा डस्टबिन टक्कै राखिदियो भने बाटो हिँड्नेलाई पनि त यहाँ है भन्ने खालको भयो भने होइन, यहाँ छ, यहीँ छ नि डस्टबिन त।
डस्टबिन त तपाईँको यहीँ छ नि होइन, होइन होइन सुन्नु न,
बिहानै त्यो चियाहरू बेच्ने हुन्छ नि, बिहानै फुल गरिदिन्छ
अँ अँ
होइन ठिक छ,
गरिदिन्छ।
होइन, तपाईँहरूले त्यस्तो भयो भने नि बरु
हामी भन्छौँ क्या,
होइन यस्तो हो कि एउटा सन्देश के भने कि सुन्नु न,
एउटा भिडियो खिचेर एउटा प्रमाण राख्नुहोस् क्या, भयो उसलाई पनि जरिमाना लाग्छ भोलिको दिनमा है।
हामीले भन्छौँ, हामी त आफ्नो अगाडि फोहोर गर्न
अँ
सुन्नु न, सुन्नु न,
मिल्दैन।
हो
दोष कसैको होइन भन्छु है।
हामी त हजुर, हामी त जान्छ, हामी त गर्दै गर्छौँ।
अब दोष कसको भन्ने, अब यो
हो
फुल भएपछि नि
फ्याँकिएको छ होइन,
हो हो अँ अँ
जनताको पनि त्यो दोष छैन, त्यो फुल भएर जनता यहाँ फाल्छ, यो खाली भयो भने त्यहीँ हाल्छ,
ठिक छ, तर
हो हो
किनभने हामी देख्छौँ नि त यहाँ पसल छ नि त।
सुन्नु न, सुन्नु न, सुन्नु न मेरो कुरा, दोष कसैको होइन, तर आफ्नो घर अगाडिको फोहोर चाहिँ आफूले पनि उठाउँदा हुन्छ भन्ने चाहिँ
हजुर हजुर,
भन्ने चाहिँ एउटा सन्देश सूचना।
सन्देश हो कि। त्यो कसले कसलाई ब्लेम लाउने होइन कि, आफू कति सफा छु भन्ने मात्रै हो
अँ
त्यो त हो।
होइन, आफ्नो बसेको ठाउँ सफा राख्ने भन्ने सन्देश हो, यो गर्नुपर्छ होइन।
तर दिनदिनै अरूले फोहोर गरे आफूले सफा गरे पनि कुरा भएन नि त।
त्यो सुन्नु न, त्यो खालको एक्सक्युज अब हुँदैन है।
अँ
सुन्नु नि, सुन्नु नि, त्यो आफ्नो जिम्मेवारी हो, आफ्नो पसल अगाडि सफा राख्ने आफ्नो दायित्व हो, त्यति मात्रै हामीले भन्न खोजेको, अरू केही
अरूले फोहोर गर्दै गए दोकानीले गर्यो,
हो, सही कुरा।
पनि होइन होइन।
अँ सकभर अबदेखि चाहिँ सचेत हुनु पर्यो भन्ने हो।
त्यो सचेत हुनु पर्यो र फ्याँक्छ, तर उनीहरूको पनि उठाइदिँदा केही बिग्रिँदैन है भन्न खोजे मात्रै हो कि,
अँ हो, सही कुरा, सही कुरा। आएर फालेको फालेको त गर्ने होइन नि उनीहरूले पनि, अलिअलि आएकोलाई चाहिँ
सफा गरौँ भन्ने हो कि।
अलिअलि गर्दा त धेरै हुन्छ।
धेरै हुन्छ, तर अलिअलि भएको देखिहाल्यो भने चाहिँ भाइ त्यहाँ होइन भनेर तपाईँहरूले पनि भन्न
हो
हामी भन्छौँ, हामी त भन्छौँ,
सक्ने अधिकार छ है। तपाईँको पसल अगाडि होइन, जस्तो यो पसल अगाडि कसैले फोहोर गरेको छ भने यहाँ फाल्न पाइँदैन है
हामी भन्छौँ त।
हो,
हजुर, हामी त कतिजनाले उठाएर यहाँ हाल्न पनि लगाउँछौँ।
भनेर तपाईँले नै भन्नुपर्छ। हो, त्यो राम्रो हो।
होइन यस्तो हो, यस यस हामीले पनि त्यही खोजे हो होइन।
अँ अँ अँ
ल ठिक छ, गर्नेले गर्यो रे, सकेन रे, त्यो चाहिँ आफूले नै पुलअप गरिदिने कि भन्ने मात्रै हो कि सन्देश होइन।
भन्ने भन्ने हो। अँ अँ
त्यति त हो नि, आफ्नो ठाउँ आफै बनाउन यार होइन।
हामी त कराइदिन्छौँ मान्छेलाई।
हो हो हो
म त यहीँ जन्मेको केटा हो होइन, मलाई त माया लाग्छ यो धरानको होइन।
हो नि,
तपाईँहरूले पनि माया गर्नुहोस् भने मात्रै हो कि, सबैले माया गऱ्यो भने धरान एकैछिनमा बन्छ
बनिन्छ।
हो नि, कति
होइन।
हो, सही कुरा
त सुध्रिसकेछ
हो, त्यसैले
हो। पहिलेको भन्दा त अलिकति चेन्ज छ नि त यहाँ होइन?
धेरै। धेरै राम्रो छ।
पहिले यो ठाउँ
हाम्रो यो ठाउँमा नि पहिला यत्रो यत्रो हुन्थ्यो, घाँसहरू के के
हो
सुन्नु न,
हुन्थ्यो, अहिले त धेरै सफा हुन्छ।
हो, अहिले छैन नि त अहिले होइन?
हामी पनि गर्छौँ,
अँ
सुन्नु न, पहिला यहाँ
तपाईँहरू पनि हप्तामा एक दिन आउनुहुन्छ, हामी पनि कुचोहरू लगाएर सफा गर्छौँ।
हो अँ गुड।
पहिला जस्तो फोहोर हुँदैन यहाँ। यहाँ बदाम पसलहरू पनि राख्न दिँदैनौँ हामी, फोहोर
सुन्नु न,
त्यो गुड हो।
गर्छ।
अँ
सुन्नु न, त्यो बदाम पसल, यो पसल, यो त पछिको कहानी हो कि, यहाँ त कस्तो थियो होइन। म यहीँ जन्मेको केटा होइन, हामी त यहाँ गुच्चा खेली हिँडेको कि होइन, सबै दृश्य थाहा छ।
हजुर हजुर हजुर
सो के भन्छु भने तिमीहरूलाई welcome छ है, बट सफा राखौँ न, त्यति हो के है।
बस त्यति मात्रै हो सिद्धान्त।
ल आजदेखि डन होइन, done कि नडन
Done done done
हामी गाउँनै हो
फेरि?
done
सधैँको, हामी त कराइदिन्छौँ।
होइन होइन, डन हो नि त आजदेखि त।
हजुर हजुर, म त जहिले भन्छु।
ल ओके, यो अब अर्को विक आउँदा मै आउँछु होइन, फेरि रहेछ भने डन क्यान्सल हुन्छ नि फेरि।
done cancel हुन्छ है।
म त गर्न दिँदिनँ भन्छ यसको लागि त मलाई।
ल ओके, ल ल ल ल ल ल ल ओके डन।
हस्, ल ल
ल आजको लागि म टिप दिन्छु है त। ल ओके, ल ल ओके, ल फ्याल्नु नदिने, फ्यालिहाल्यो भने म आफै टिप दिने कि।
म भोलिदेखि गर्नै दिँदिनँ।
ल, यसरी अहिले चाहिँ हाम्रो धरान सरसफाइ भइरहेको छ। अहिले चाहिँ हामी धरानको घन्टाघरको यो भानु चोकैमा आइसकेको छु म चाहिँ। यो चाहिँ हाम्रो भानु चोक रहेको छ। यो भानु चोक वरिपरि अहिले हामी छौँ र यहाँ चाहिँ हाम्रो यो सरसफाइ अभियानहरूको टोली हामीले यहाँ देखिरहेका छौँ। उहाँहरूले चाहिँ यो निकै नै
मेरो मात्रै हाल्नु नि आजको राम्रो हुन्छ कि, म उता उता यो सँगसँगै अब होइन कन्टिन्यू रूपले चाहिँ।
ठिक छ, ठिक छ। यसरी हाम्रो यहाँ अशोक सर पनि झाडु लिएर अगाडि हिँड्दै हुनुहुन्छ उहाँहरू।
यसरी धरान क्लिनिङ छ, धरान धेरै सफा छ नि त अहिले त, पहिलेको भन्दा त होइन?
यो एउटा सानो उदाहरण छ, धरानदेखि सुरुवात भएको छ र सरसफाइ अभियानलाई सम्पूर्ण आम नेपालीले आफ्नो आफ्नो ठाउँबाट तपाईँले चलाउनुहोस् र धरानबाट सुरुवात भएको छ।
हजुर हो त, अहिले धेरै चेन्जेस आइसकेको छ धरानमा होइन। एउटा हामीहरूले सम्मान पनि पायौँ अस्ति भर्खर एउटा क्लिन सिटीको उसमा पाइरहेछौँ होइन।
धरानको सरसफाइ अभियानमा पनि तपाईँहरूले साथ दिनुहोस्
हो हो हो।
जो चाहिँ सरकारको एउटा मिन्सले दिइराख्नु भएको छ।
भन्दै म बाङदेल एमकेको तर्फबाट तपाईँलाई अनुरोध आग्रह पनि गर्न चाहन्छु।
अब।
र दाजु, आज कुनै मेसेज छ यो? र दाजु, तपाईँहरूले मात्रै हप्तामा एकचोटि गरेर हुँदैन होला होइन? यहाँको के अरे व्यवसायी, टेम्पूहरू, बस चालकहरूलाई सबैलाई त आह्वान गर्नु चाहिँ त गर्नु पर्ला नि त। उहाँहरूलाई चाहिँ कसरी सन्देश दिन चाहनुहुन्छ, कसरी के गर्दाखेरि के सुझाव दिनुभएको छ?
होइन, ट्याक्सी चालक, टेम्पो चालक, सफारी चालक र बस स्ट्यान्डमा भएको जति काउन्टरहरू छ उहाँहरूले हामीलाई साथ सहयोग सपोर्ट गरिरहनु भएको छ। किन भन्दाखेरि उहाँहरूको अगाडि अहिले स्ट्यान्डमा जाँदाखेरि पहिला जति पनि हिला हिलामै ग्याज ग्याज पानी सरीको हिलोहरू हुन्थ्यो फोहोर भनेदेखि अहिले त्यो पाइन्न, त्यो छैन। उहाँहरूले पनि आफै सफा गर्नुहुन्छ। पहिलाको जस्तो गुड्का सुपारीहरू, मिनरल वाटरहरू, चाउचाउ खोलहरू त्यो अगाडि त्यति पाइँदैन। भनिसकेपछि 80% चाहिँ धरानको भानुचोकमा चाहिँ फोहोर फ्याल्न बन्द भइसकेको छ र जसको पसल अगाडि फोहोर मैला देखिन्छ छरपष्ट रूपमा त्यो पसललाई चाहिँ जरिमाना पनि काट्ने सिस्टम भइसकेको छ र जरिमाना पनि परिसकेको छ। सवारी साधनहरूलाई पनि जरिमाना काटिसकेको छ। भनिसकेपछि पक्कै पनि धरानमा सवारी साधन प्रवेश हुँदाखेरि फोहोर फाल्नु मनाइ छ, फाल्नु पाइँदैन भनेर उहाँलाई यो सचेतना हाम्रो अभियान बिहिबारको अभियानद्वारा पनि मैले उहाँलाई चाहिँ सन्देश प्रवाह गरिरहेको छु। पक्कै पनि अब धरान प्रवेश गर्दाखेरि उहाँहरू चाहिँ सजग र सचेत भएर चाहिँ पस्नेछ। प्रत्येक सवारी साधनमा डस्टबिन राख्ने व्यवस्था नगरपालिकाद्वारा आह्वान भइसकेको छ। उहाँहरूले चाहिँ नोटिस दिइसकेको छ। प्रत्येक चेकपोस्टमा चाहिँ नगर प्रहरीले चेक गर्नेछ।
भनेपछि मेयरहरूको सम्बन्धज्यूले जुन फाइन तिराउनु भएको छ नि जरिवाना, त्यो एकदम ठिक छ।
त्यो त एकदमै राम्रो हो नि। किन भन्दाखेरि अब आफ्नो घरमा भएको फोहोर मैला आफ्नै घर अगाडि राखेर छरपष्ट राख्दाखेरि चाहिँ राम्रो हुन्छ त? हुँदैन नि त। उहाँहरूकै लागि पनि हो नि त, किनकि त्यसले रोगहरू, व्याधि इत्यादि दुर्गन्ध फैलेर रोग हुन्छ, उहाँहरूको लागि पनि स्वास्थ्यको लागि पनि नराम्रो हो। त्यो राम्रो होस् भन्नको निम्ति एउटा न एउटा विधि, कार्यविधि त अप्नाउनु पर्यो। भनेपछि उहाँहरूलाई जुन जरिमाना काटेको छ उहाँहरूको लागि मात्रै होइन, भोलि मैले पनि मेरो घर अगाडि मैला छरपष्ट राखेको छु भने कुनै पनि मिडिया आएर के अरे नगर प्रहरी आएर मलाई पनि जरिमाना काट्छै काट्छ। त्यसमा मैले एकदमै मान्नुपर्छ, एकदम मान्नुपर्छ।
दुखाउनु भएन।
जरिमाना काटिसकेको छ, फोहोर गरेको थियो, जरिमाना काट्यो। पक्कै पनि राज्यले काटेको, यो सरकारले काटेको जरिमाना हो, तिर्दिन भन्नु पाउँदैन। जति तिर्दिन भने त्यति बढ्दै जानेछ। पक्कै पनि तपाईँहरू जरिमानामा नपर्नुहोस्। प्रत्येक आम नागरिक धराने पसल व्यवसाय गरेर बस्नुहुने र सवारी साधनलाई यही के अरे मिडिया मार्फत सूचना सन्देश भन्न चाहन्छु। र सुनसरी अनलाइन, न्यू इन्टरटेनमेन्ट र यहाँ भाइको बिबी न्युज टिभीलाई सबैले माया गरिदिनु होला, किनकि राम्रो कुरोहरूको उहाँहरूले चाहिँ तपाईँहरू मार्फत सन्देश भिडियो लिएर चाहिँ देश विदेशसम्म उहाँहरू राज्यको चौथो अङ्ग भएको कारणले तपाईँहरू समक्ष ल्याउने गर्छ। त्यसै कारण उहाँहरूलाई लाइक सब्सक्राइब गरिदिनु होला। म बाङदेल एमकेको तर्फबाट तपाईँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने पक्कै हाम्रो दुई आँखा हेर्ने आँखा भनेको मिडियाहरू हो। उहाँहरूले भनेको हामीले नदेखेको नेत्रविहीन विशेष उहाँहरूले पनि मिडियाले लगिसकेपछि उहाँहरूले सुनेर भए पनि पक्कै यो ठाउँमा विकास हुँदैछ भनेर उहाँहरूले बुझ्नु सक्छ, दिमागले सोच्छ। त्यसै कारणले गर्दा पनि मिडिया भनेको एउटा निष्पक्ष निस्वार्थ रूपले चाहिँ एउटा राज्यलाई चाहिँ सहयोग गर्नको निम्ति निस्केको चौथो अङ्ग हो। पक्कै न्यू इन्टरटेनमेन्ट बिबिसी उहाँको भाइको के अरे मिडिया र सुनसरी अनलाइन पक्कै लाइक सब्सक्राइब चाहिँ गरिदिनु हुनको लागि म बाङदेल एमकेको तर्फबाट चाहिँ विनम्र अनुरोध, विशेष गरी हङकङ, युके, साउदी, मलेसियामा, कतारमा र सिङ्गापुरमा हुने मेरो मित्रहरूले सबैले चाहिँ उहाँहरूको न्युज हेरेर चाहिँ तपाईँहरूले पक्कै लाइक सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते। जरिमाना काट्ने सिस्टम आउँदैछ, पक्कै पनि अहिलेदेखि तपाईँहरू सचेत रहनुहोस्। पक्का सभ्य नागरिक, एउटा सचेत नागरिक भएर तपाईँहरूले चाहिँ लागि पर्नुहोस् र परिचय दिनुहोस् भनेर हामीले रिक्वेस्ट बारम्बार हामीले रिक्वेस्ट गर्दै उहाँलाई अनुरोध गर्दै आइरहेका थियौँ।
बारम्बार यहाँहरूले भनिराख्नु भएको थियो।
र अहिले अब नगर प्रहरीले टक्कै जहाँ जसको घर अगाडि फोहोर राखेर पनि छरपष्ट छ, नम्बर नोट गरेर पान नम्बर सबै नोट गरेर लान्छ, उहाँलाई जरिमाना काटिहाल्छ। अनि उहाँले तिर्नु म तिर्दिनँ भन्नु पाउँदैन, राज्यले काटेको जरिमाना हो, आज तिरेन भोलि अझै बढ्दै जान्छ।
पाएन। हो हो
त्यसै कारणले धरानमा जति पनि बजार क्षेत्र र वरिपरि व्यापार व्यवसाय गरेर बस्नुहुने र घर भएको सम्पूर्ण नागरिकहरूले पनि आफ्नो घर अगाडि भएको फोहोरहरूलाई चाहिँ व्यवस्थापन गरेर राख्नुहोस्, पोको पारेर नगरको गाडी आउँछ उठाइदिन्छ, पक्का पनि व्यवस्था नगर्नु होला, तपाईँहरू जरिमानामा नपर्नु होला भनेर तपाईँहरूलाई मैले दुई हात जोडेर यो सन्देश इन्टरटेनमेन्ट मिडिया मार्फत, भिडियो मार्फत तपाईँहरूलाई मैले दिइरहेको छु। जसरी हामीले धरानलाई भानुचोक धरानको क्यापिटल मुख्य केन्द्रबिन्दु भानुचोकलाई हामी सफा सुन्दर बनाउन लागिरहेको छौँ। आउनुहोस्, तपाईँहरूले पनि साथ दिनुहोस्।
हो हो।
म बाङदेल एमकेको तर्फबाट यही तपाईँहरूलाई अनुरोध गर्दछु।
भनेपछि सुधार 100मा 80% लगभग सुधार भइसकेको छ होइन?
एकदमै
यो एउटा यहाँहरूले गरेको आजसम्म गरेको एउटा मेहनतको रिजल्ट पनि हो यो होइन?
रिजल्ट हो।
र साथसाथै भानुचोक अहिले हेर्दाखेरि कस्तो सफा हामीले देखिरहेका छौँ होइन? यसरी नै सदा सफा रहोस् होइन?
हस् त, एकदमै म मेरो धरानलाई, मेरो होइन हाम्रो धरानलाई यसरी नै सुन्दर रहोस्, सुन्दरमय सफा रहोस् भनेर सम्पूर्णलाई म शुभकामना पनि दिन चाहन्छु।
हस्।
हस् त, नमस्ते।
सरसफाइ टोलीहरू अहिले यहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ सरसफाइ गरिराख्नु भएको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। पक्कै पनि यहाँ चाहिँ के भएको रहेछ?
र त्यसै कारणले गर्दा पनि तपाईँहरूलाई हामीले सूचना दिइरहेका छौँ।
के यहाँ चाहिँ के भएछ अलिकति?
यो उठाउँ न, होइन अब यो त होइन, उठाइदिउँ न यो प्लिज, उठाइदिउँ न, यो उठाइदिउँ न।
यहाँ अलिकति फोहोर देखियो हो।
तपाईँले गुट्का चट्ट हुनेछ।
एउटा गुड सिटिजन हुनु भन्ने यो ब्लेम कसैले कसैलाई लाउने होइन कि।
अनि तपाईँहरूलाई पनि मैले भनेको है, तपाईँलाई अरूले भनेको होइन। आज तपाईँहरूलाई राख्नु छ, नेक्स्ट हप्ता बिहिबारको दिन म आउँदा यहाँ देखेँ नै तपाईँहरूको पसल जरिमानामा पर्नेछ।
यहाँ हेर्नु, हाम्रो डस्टबिन यहाँ,
धेरै पसलहरू जरिमाना परिसकेको छ।
हाम्रो डस्टबिन यहाँ छ। हाम्रो डस्टबिनमा यहाँ
मैले भन्नु खोजेको यहाँबाट सुन्नुहोस् न, तपाईँले पान सुपारी सुन्नुहोस् न, पान यहाँ बेच्छ बेच्दैन, अनि अरू प्लास्टिक जन्य कुरोहरू त यहाँ तपाईँकै अगाडि फोहोर हुँदाखेरि तपाईँकै कर्तव्य हो फोहोर उठाउने।
त्यो हो कि
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पहिला सुन्नुहोस्, यहाँनिर फोहोर छ मैले उठाइनँ भन्नु पाउनुहुन्न। यदि अर्को हप्ता यहाँ देखिएमा तपाईँलाई जरिमाना पक्का यहीँ म राखेर चाहिँ नगर प्रहरीलाई लिएर काटेर चाहिँ तपाईँ पर्नुहुनेछ।
त्यो भने भएन नि त। त्यो नउठाउने कुरा त मैले भनेको होइन कि मेरो कुरा सुन्नु।
पक्कै तपाईँलाई सन्देश है। तपाईँहरूले सुन्नुहोस् न, मैले भन्नु खोजेको यहाँनिर कसैले फोहोर फ्याल्यो देखिँदैन, सुन्नु न, आफूलाई थाहा छैन, तर पनि तपाईँको पसल अगाडि यहाँ मैगु छ भने तपाईँले त्यतिकै छोडेर पसल खोल्नुहुन्न, केही पानीको व्यवस्था राखेर सरसफाइ गर्नुहुन्छ।
नेक्स्ट टाइम यही भयो भने चाहिँ यो चाहिँ वार्निङ हो।
तपाईँले एक दिन दिन मात्रै सफा गर्नुहोस् त, यहाँ फ्याल्नु छोड्छ। अनि तपाईँले सुन्नुहोस्, यदि तपाईँसँग कसैले डिस्कस गर्छ भने उहाँ भिडियो खिचेर राख्नुहोस्, म आउँछु, मलाई त्यो भिडियो दिनुहोस्। नगर प्रहरी र नगरपालिकामा चाहिँ नगर प्रहरीले लिएर जानेछ, पक्कै पनि उसलाई भिडियो मार्फत उसलाई कारवाही गरिनेछ। पक्कै तपाईँ निर्धक्क हुनुहोला, नडराइकन, बुझ्नुभयो होला नि, नडराइकन भिडियो लिनुहोस् र त्यति बेला तुरुन्तै तपाईँको सवारी साधन छ नि, तुरुन्तै नगरपालिका पुग्नुहोस् मेरो हर्क साम्पाङकोमा, नभए बिहिबारको दिन म आउँछु, म बाङदेन एमकेलाई मलाई दिनुहोस्, बुझ्नुभयो नि। तपाईँको अगाडि तपाईँको कर्तव्य सफा गर्ने र सफा बस्नुहोस्, यही शुभकामना छ तपाईँलाई है।
हाम्रो त यहाँ मैले सकेकोसम्म गरेको
है।
फालेको होइन यो।
है ल ल सुन, हात मिलाऊ ल। यो चाहिँ फर्स्ट एन्ड लास्ट नै भन्नुपर्छ।
अनुरोध र आग्रह पनि गर्दै आइरहेका छौँ।
यो त
तपाईँहरूको पसल
सुन न,
फालेको होइन क्या, यो बढालेर यहाँनिर जम्मा गरेको हो।
अगाडि भएको फोहोर तपाईँहरूले नै उठाइदिनु होला भनेर तपाईँलाई अनुरोध हामीले गर्दै आइरहेका छौँ।
मैले अघि के भने त, कसैलाई कसैलाई ब्लेम लगाएको होइन, तिम्रो ठाउँ आफू सफा राख, that's it होइन।
र यसै कारणले गर्दा पनि next हप्ता यस पसल अगाडि यदि हामीले फेरि फोहोर भेटेमा पक्कै पनि नगर प्रहरी नै आएर तपाईँलाई चाहिँ चिट काट्नेछ भनेर उहाँहरूलाई चाहिँ मैले सम्झाइसकेको छु।
कि त्यति त गर्नु सकिन्छ होला नि त, that's it. त्यति नै हो भनेको मतलब, अरू के पनि होइन। ल भोलिदेखि तिमी हेर त मेन चोकमा
र पक्कै पनि उहाँले नेक्स्ट हप्ता आउँदा आफ्नो अगाडि त्यसरी गुड्काको, सुपारीको र चाउचाउको र मिनरल वाटरको पक्कै पनि डङ्गुर त्यहाँनिर नथुपार्नु होला भनेर हामीले सम्झाइसकेको छौँ। पक्कै पनि नेक्स्ट हप्ता देख्ने बित्तिकै नगर प्रहरी साथमा हुन्छ र उहाँलाई चाहिँ जरिमानाको बिल उहाँलाई काटिनेछ भनेर उहाँलाई मैले सम्झाइसकेको छु।
म अलिकति मेरो सानो काम
हस्, धन्यवाद।
हुन्छ त यहाँनिर व्यवसायीहरू गर्नेहरूलाई के भन्न चाहनुहुन्छ होइन?
उहाँहरूलाई के भन्नु, अब जस सफा आफ्नो एरिया, अगाडिको एरिया सफा बनाएर बस्यो भने राम्रो हुन्छ भन्ने चाहन्छु।
ल हुन्छ, thank you दाजु।
सरसफाइ मर्निङदेखिको यो सेड्युलमै परेको थियो होइन। सो ओभरअल त्योभन्दा पनि हाम्रो धरान सफा राखौँ भन्ने चाहिँ हो होइन। तर अब यहीँ धरानको मुटुमै चाहिँ अब नियर डस्टबिन पनि छ त्यहाँ, त्यहाँ नफ्याँकेर चाहिँ अब बाहिर फ्याँकिएको धेरै देखियो मधुको एकदम। यसपालि मैले मेरो बिहानको र अहिलेको रिसर्चमा चाहिँ चुरोटको ठुटा र मधुको होइन, अब मधुको त अघि वार्ड अध्यक्षज्यूहरूले पनि देखाइ नै राख्नु भएको थियो होइन। सो अहिले पनि अनि चुरोटको ठुटा कहाँ फ्याँकिएको धेरै देखियो भने मैले होइन, जुन त्यो हाम्रो फुलहरू राखिएको छ नि गमला, गमला चाहिँ सजिलो भएछ क्या त्यहाँ चुरोटको ठुटा होइन, अनि बदमको खोस्टा, अनि सुन्तलाको सबै, सुन्तलाको त मल होला त्यो कहिले होला आफ्नो ठाउँमा त प्रयोग, तर पनि फोहोर देखियो नि त होइन। अब त्यो चाहिँ धेरै त्यो चाहिँ नगरिदिनु होला भन्छु होइन। बरु जसले चुरोट खाए पनि फ्याँक्ने बेलामा डस्टबिनमा फ्याँकिदिनु होला होइन, फोहोर चाहिँ नगरिदिनु होला होइन। अब जो जति धरानमा आउनुहुन्छ अथवा धरानका स्थानीयहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यस्तो एरियामा चाहिँ नफ्याँकिदिनु होला होइन भन्न चाहन्छु होइन। So let's build our city clean होइन, गर्नुपर्छ नि त।
अनि यति भनेर मात्रै सचेत हुन्छ नि त यहाँका हाम्रा
मानिस कहाँ त्यति सजिलो सचेत हुन्छ होइन, सचेत भइदिए भए हामी
107 हप्तासम्म बढालिरहँदाखेरि अझै पनि त्यस्तै देखिन्छ।
होइन।
चेक खुले नखुलेको कारण चाहिँ के रहेछ त?
यो ठाउँ ठाउँमा चाहिँ अब खोइ के हो कुनै, मैले पनि अघि पनि सुने यहाँ हाम्रा ग्रुपका मेम्बरहरूले पहिला पनि उहाँहरूलाई त वार्निङ दिइसके भन्ने कुराहरू पनि रहेछ। जुन बेला यो जरिमानाको एउटा हामीहरूले होइन एउटा त्यसलाई इम्प्लिमेन्ट गरिरहेको थिएनौँ त्यो टाइममा।
लहर छ
सो अहिले लागु भइसक्दा पनि यो कन्डिसन छ भनेपछि होइन, उहाँहरूले एउटा केयरलेसपन त गरि नै राख्नु भएको छ नि त, हेलचेक्राइ नै हो नि त यो त।
हेलचेक्राइ नै हो।
अब यो त मुटु हो नि त होइन। सो सफा राख्नुपर्छ भन्ने हो नि त होइन। विदेशीले चाहिँ हामीहरूलाई सफा राखिस् धरान भनेर एउटा हामीहरूलाई चाहिँ होइन
वर्ल्ड बुकले नाम सम्मान गरिसकेको छ।
सम्मान गरेको छ। सो हाम्रो मुटु चाहिँ अनि अब फोहोर हुनु भएन नि त
अब अर्कोचोटि आउँदा, अर्को हप्ता आउँदा यस्तै भयो भने के रहन्छ, के हुन्छ?
होइन। उहाँलाई त आजै फर्स्ट एन्ड लास्ट वार्निङ दिइसक्यौँ त होइन। सो आज दिनुपर्छ, मानिस हो होइन, सचिने समय पनि दिनुपर्छ। उहाँले सचिन्छु नै भनिसक्नु भएको छ। सो अब मेरो पसल अगाडि फोहोर हुन्न भन्नुभएको छ। सो त्यो प्रतिबद्धतामा हामीहरूले उहाँलाई पनि एक्सक्युज गर्नुपर्छ होइन। उहाँले ऊ आफ्नो गल्ती रियलाइज गर्यो नि त, यस त्यो एक्सेप्ट गर्नु, किनभने रियलाइज गर्यो भने के बाटो अर्को हुन्छ क्या फेरि उसको होइन, अलि अलि लच्किन्छ के अर्कोको बाटो पनि होइन।
गल्तीलाई रियलाइज गर्छ भने त्यसलाई चाहिँ एक चान्स एक्सक्युज दिने।
सो उहाँलाई एक्सक्युज दिनुपर्छ भन्ने नै हो होइन।
तर अर्को खेप आयो भने चाहिँ सम्भवतः यो एक्सक्युज हुँदैन होला।
यस होइन, उहाँ त होइन। अब हाम्रो यो त अब एउटा हाइलाइटै भयो आज त। म यो त अनएक्सपेक्टेड नै थियो कि होइन, यस्तो चाहिँ हामी बढाल्न आउँछौँ थुपारेर राखिदिन्छौँ, तर उहाँले भन्नुभयो 2 नम्बर वार्डको कोही कसले बढालेर त्यहाँ छोड्या भन्ने पनि छ होइन। तर जसले बढाले पनि होइन उहाँहरूले पनि टिपेर त्यहाँ राखिदिनु पर्ने हो होइन। सो ती नजिकै छ है फेरि,
उनीहरूले नै भन्न सक्नुहुन्थ्यो नि त, यहाँ चाहिँ होइन है, डस्टबिनमा छ है।
डस्टबिनसँगै टाँसिएको छ कि सबै होइन।
हो हो हो
अनि त्यो त टु मच भयो नि त होइन त। सो त्यस्तो चाहिँ आँखाले देखि देखि पनि होइन,
झुट बोल्नुहोस् है,
त्यो पनि हो। र आँखाले फोहोर छ यति डर्टी छ भनेपछि होइन, my goodness, हेरेर बस्न सकिन्छ होला त? सकिँदैन नि त।
सकिँदैन नि त।
त्यो कुरा हो, त्यो चाहिँ हो कि कुरा होइन। So why what they are doing यहाँ होइन।
जस यहाँ त्यस्तो देखियो, अहिले सफा भयो।
अहिले सफा भयो नि त, सफा भयो नि त। यस अब सबै सफा गर्यो आजको, सायद हाम्रो टोलीहरूले अब सक्यो होला होइन।
ल,
सो ओके, हामी के भन्छौँ भने नि धरान सफा राख्नुपर्छ के, कज हामी यहाँ हामी जन्मेको केटाहरू हो नि त होइन।
हो
अनि यो त हामी सृष्टि भएको, यो हामी यहाँको फुल कमल हो के, कमलको फुल हो होइन। सो यसले अझै ग्रुम गर्नुपर्छ क्या धरानलाई नि।
सफा राख्नु पर्यो नि,
सो त्यो ग्रुम गर्नु भनेको त्यही त हो नि, चियरअप हो कि एकदम होइन।
सबै मिल्नु पर्यो, एकजनाले मात्रै गर्छु भनेर हुँदैन।
सफा धरान हेर्न आउँदा नि हुँदैन, धरान हेर्छ आउनु भन्ने मान्छेले वा भन्नुहोस् न होइन। सो कमसेकम सफा त राखेछ होइन, उनीहरूले त्यो अभियानबाट सुरु गर्दैछ नि त यात्रा होइन।
हो
त्यसलाई त स्वीकार न जनता हो भन्ने हो के होइन, त्यो चाहिँ हो।
मैले छोरी एउटा कुरा जोडिहालेँ, यो पार्किङ शुल्क यति।
प्रत्येक बिहिबार चाहिँ म सहयोग गर्ने गर्छु भनेर उहाँले घोषणा गरिसक्नु भएको छ भनेदेखि अहिले उहाँले एक डब्बा मास्क र एक डब्बा पन्जा लिएर आउनुभएको छ र उहाँलाई हाम्रो सरसफाइ अभियानको तर्फबाट सम्पूर्ण जति पनि आउनुहुने अहिले अभियान कर्मीहरू छौँ र म बाङदेल एमकेको तर्फबाट र मेरो हर्क साम्पाङको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णले तालीद्वारा उहाँलाई चाहिँ स्वागत गर्छु।
उहाँले अब हस्तान्तरण गर्नुहुँदैछ मास्क र पन्जा,
ताली।
र उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो राजु सरले पनि केही दुई शब्द राखिदिनुहुन्छ भन्ने उहाँलाई माइक हस्तान्तरण गर्दैछु।
ल, उपस्थिति सबैजनालाई नमस्ते। मेरो परिचय दिनु नपर्ला हो, मेरो परिचय दिइसक्नु भएको छ। मैले धेरै ठुलो रकम सहयोग गरेको होइन, आफूले सकेको केही रकम मैले सहयोग गरेँ। सबैले टी सर्ट लगाएर झाडु लाउँदाखेरि धेरै राम्रो पनि देख्छ होला, मान्छेले पनि चिन्छन्, अहा यो त श्रमदाता रहेछ, यो चाहिँ होइन सफाइ गर्ने अभियानको मान्छे रहेछ भनेर चिन्नेछन्। त्यो भएर मैले योभन्दा अगाडि नै 100 हप्ता पुग्दाखेरि दिन्छु भनेको थिएँ, तर म 103 4 हप्तामा आएर मैले दिनु सफल भएँ। र अब त्यो ड्रेस तयार हुँदैछ, अब हाम्रो ब्याङ्क सरले एक दिन तपाईँहरू सबैलाई वितरण गर्नुहुनेछ अनि सबैजनाले लगाउनुहोस् त्यो। र जति दिन म यहाँ रहन्छु हरेक हप्ता म मास्क, पन्जा अनि चियाको व्यवस्था म गर्छु भनेको थिएँ, तर चिया चाहिँ हाम्रो एबिसीले दिनुभएको कारणले गर्दाखेरि मलाई अलिकति हल्का भएको छ। र मास्क र पन्जा चाहिँ यो फेब्रुअरी मार्चसम्म म तपाईँहरूलाई दिने मैले घोषणा गरेको छु। बाहिर रहेर पनि पछि भयो भने अरू सकेको सहयोग म गर्नेछु। यसरी नै थोरै थोरै सहयोग सबैजनाले गर्यो भने धेरै हुन्छ भन्छ नि, एउटा थोपा थोपा मिलेर नदी हुन्छ, नदी नदी मिलेर सागर हुन्छ भने जस्तै थोरै थोरै कुराले पनि धेरै ठुलो सहयोग हुँदो रहेछ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, राजु मस्के सरलाई धन्यवाद। र यसरी नै हाम्रो चालाचुली इलामबाट जीवन लिम्बू पनि आज यस 107औं हप्ताको सरसफाइ अभियानमा उहाँले आएर चाहिँ बढाल दिनुको लागि निम्ति चाहिँ उहाँ स्वयं फिजिकल्ली आएर बढाल दिनुभएको छ। उहाँलाई पनि हाम्रो अभियानको तर्फबाट, म बाङदेल एमकेको तर्फबाट, मेरो हर्क साम्पाङकोबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई सबैले तालीद्वारा स्वागत गरौँ। त्यसरी नै कमल गाउँपालिका झापा 6 बाट पनि क्षितिज राई पनि आएर चाहिँ 107औं हप्ताको अभियानलाई उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि सबैको तर्फबाट धन्यवाद। र यसरी हामीलाई सहयोग आउने क्रम जारी नै छ, बिस्तारै भए पनि यो एउटा विकासको श्रम अभियान जस्तै हो र एउटा यो राम्रो अभियान हो सरसफाइ। सरसफाइ भन्ने कुरो धेरै मानिसहरूलाई थाहा नै छ। आफू जसरी नुहाएर सफा भएर घरमा जिउ हल्का भएर बसिन्छ भने आफ्नो घर पनि सफा सुग्दर छन्, कति मन हल्का भएर एकदमै फुर्तिलो भएर बसिन्छ। त्यसरी नै आफ्नो गाउँ टोललाई पनि सफा सुन्दर एकदमै बनाउनको निम्ति तपाईँ हामी लागि पऱ्यौँ भनेदेखि सफा सुन्दर आफ्नो गाउँ सहर छ भने आफूलाई पनि कति गर्वको साथ गर्व फिल हुन्छ। र यसरी नै तपाईँ हामी लागि परौँ। पक्कै पनि धरान त्यसै त सुन्दर सहर, लाउरेले बसाएको आजभन्दा 40-50 वर्ष अगाडि लाउरेले बसाएको सहर भनेर नाम कलेको छ भने अहिले त कम्प्युटर युग छ, अहिले त जमाना धेरै बदलिएको छ। त्यसै कारणले तपाईँ हामीले एकजनाले एउटा झाडुले एउटा डायमिटर कोर्दाखेरि तपाईँको 2 फिटको डायमिटरभित्र मात्रै सफा गऱ्यौँ भने यत्रो धराने नागरिकहरू लाग्यो भनेदेखि त पक्कै धरान त एकै दिन पनि लाग्दैन सफा हुनको लागि निम्तिको। त्यसैले तपाईँ हामी नै अघि बढ्ने हो। तपाईँ हाम्रा गाउँ टोल सहरलाई देशलाई राम्रो बनाउन, अघि बढाउन, सुन्दर बनाउनको निम्ति तपाईँ हाम्रो साथ सपोर्ट रहन्छ। यसै कारणले तपाईँ हामीले अल्छी नगरौँ, राम्रो कामलाई साथ सपोर्ट सहयोग गर्नको निम्ति तपाईँहरू आउनुहोस्, हातेमालो गर्नुहोस्। र यस भानुचोक क्षेत्रमा जुन सरसफाइ अभियान हामीले चलाइराखेका छौँ, यसको परिकल्पनाकार भन्ने बित्तिकै मेरो हर्क साम्पाङ तपाईँहरूले सम्झिनुहोस्। उहाँको परिकल्पनामा यो सरसफाइ अभियान चलेको छ। यसै कारणले गर्दा पनि मेरो हर्क साम्पाङको यो अभियान श्रम संस्कृति पार्क, त्यस्तै नै यो सरसफाइ अभियान पनि सबैको अभियान हो। यहाँ कोही पराई छैन। तपाईँ हामी सबै नै हामी एउटा छतमा बस्ने, सबै हामी एउटा बाउ आमाको छोराछोरी हौँ भनेर तपाईँ हामीले सम्झिनुपर्छ। र भानुचोकलाई तपाईँ हाम्रै साथ सहयोगले सफा बनाउने हो। हस् त, आजको यस 107औं हप्ताको यो जुन सरसफाइ अभियान छ तपाईँहरूलाई समापन भएको म बाङदेल एमकेको तर्फबाट घोषणा गर्दछु। हस् त, धन्यवाद। र एबिसी होटलबाट एकछिन जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। हस् त, धन्यवाद सम्पूर्णमा।